नेपाली जनता जननिर्वाचित निकायबाट संविधान निर्माण गर्ने अवसर पुनः गुम्ने त होइन भन्ने कुराले आशंकित भएको अवस्थामा महाविनाशकारी भूकम्प पश्चात एक ठाउँमा उभिन पुगेका नेपालका प्रमुख दलहरूले गरेका पछिल्ला सहमतिहरूले जनतालाई संविधान बन्नेमा पुनः आशा जागेको छ। कुनै बेला 14 प्रदेश, 11 प्रदेश, 8 प्रदेश र 7 प्रदेश जस्ता अङ्कगणित मात्र नभई जातीय पहिचान जस्ता कुरामा चरम गलफत्ती गरेका दलहरू केही दलहरूको असन्तुष्टिको माझ 6 प्रदेशमा सहमत भएका हुन्। यसपटक दलहरूले संहिताको मोडलमा पहिले भन्दा फरक र पहाड र तराईलाई मिलाएर खाका तयार गरेका छन्। सबै प्रदेशले छिमेकी भारत र चीनलाई एकैपटक नछोएको भए पनि जुन माग केही विज्ञहरूले गर्दै आएका थिए, 6 प्रदेश धेरै हदसम्म सन्तुलित रहेको धेरैले बताएका छन्। नवलपरासी, बागलुङ र रुकुम जिल्ला बाहेक जिल्लागत रूपमा अन्य जिल्लाहरू टुक्राउन नपर्ने भएको छ। भलै विभाजित हुने जिल्लाका जनता लगायत प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू एवं नागरिक समाजले त्यसको विरोध गरेको भए पनि मुलुकमा नयाँ संविधान चाँडै निर्माण हुने शर्तमा स्वीकार गर्नुको विकल्प छैन।
त्यसले जहाँ जहाँ सीमाहरू मिलेका छैनन् त्यसलाई मिलाउनको निम्ति हामीले यो प्रस्तावमा एउटा सङ्घीय आयोगको प्रस्ताव हामीले गरेका छौँ र त्यो सङ्घीय आयोगले नै नमिलेका सीमाहरू मिलाउँछ र तत्काल मिलाउन सकिने कुराहरू चाहिँ हामीले गर्दै पनि जान्छौँ। म एउटा कुरा फेरि के स्मरण गराउँछु भने यो नै अन्तिम होइन।
प्रमुख दलहरूबीच सीमाङ्कनको सवालमा केही असहमतिका बावजुद सहमति भएको भए पनि दलहरूले सहमति गर्नुपर्ने अझै केही संवेदनशील विषयहरू छन्। पछिल्लो पटक अत्यन्त पेचिलो मानिएको धर्मनिरपेक्षताको बारेमा दलहरू चाँडै टुङ्गोमा पुग्ने बताएका छन्। शनिबार रातिको सहमतिमा प्रमुख दलहरू मस्यौदाको धारा 31 को उपधारा 1 मा रहेको धर्म परिवर्तन गर्न सकिने अधिकार सम्बन्धी व्यवस्थालाई हटाउन सहमत भएका छन्। धर्मनिरपेक्ष शब्दमा व्यापक विरोध भएपछि दलहरू अनौपचारिक रूपमा धार्मिक स्वतन्त्रता राख्न सहमत भएको बताइएको छ। तर पनि नेपाली माटो सुहाउँदो शब्द चयन हुनुपर्ने आवाज बलियो बन्दै गएको छ। संविधान निर्माण प्रक्रिया जति लम्बिँदै जान्छ थप जटिलतम समस्याहरू देखिन थाल्छन्। असन्तुष्ट पक्षलाई समेत दलहरूले जतिसक्दो प्रक्रियामा सामेल गरेर अगाडि बढ्दा उचित हुन्छ। असन्तुष्ट पक्षले पनि मेरै गोरुको बाह्रै टक्का भने जस्तो जे पनि मान्दिन भन्ने सोचाइलाई त्याग्नुपर्छ। गरिब मुलुकले अब चाँडै संविधान जारी गरी समृद्धतर्फ लाग्न अब कति पनि ढिलो गर्नु हुँदैन। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।